म आफ्नो बोली, हरेक बोली मैले जे जे शब्द चयन गरेको छु त्यो मेरो अन्तिम शब्द हुनेवाला छ। म मरुन्जेलसम्म त्यही बोल्नेवाला छु, म त्यसमा डगमगाउनेवाला छुइनँ। पहिला मैले जे बोलेको थिएँ तपाईँलाई भनेको थिएँ, भाइ छोरा चेला भनेर मलाई सम्बोधन गरिदिनु। मलाई अझै पनि म तपाईँलाई यही ठाउँबाट भन्न चाहन्छु कि, र त्यो सदनबाट नै म हेर्नुहोस् एक दिन भन्छु हजुरलाई, मलाई भाइ छोरा चेला भतिजा भनेर मलाई बोल्नु होला। त्यो भएपछि तपाईँहरूको आशीर्वाद, तपाईँले दिने सुझाव, आफ्नो मान्छे जस्तो गरेर तपाईँले मलाई अगाडि बढाउनुहुन्छ। म अघि बढ्न चाहने मान्छे हो। म तपाईँको भनिहालेँ, म हजुरलाई, म हार खाने मान्छेमा चाहिँ म पर्दिनँ। यो अहिलेसम्म तपाईँले देखिन सक्नु भएको छ। कतिजनाको गालीले अगाडि बढे, ओहो गाली गर्ला कि भनेर अगाडि बढ्नुपर्छ भनेर गरे। कतिजनाले भाइ बहिनीको आँखाको आशा, उहाँहरूको भरोसा, उहाँको सपना देखेर अगाडि बढे। कतिजना आमाहरूको आँसु पुस्नका लागि अगाडि बढे। अहिले त म आफ्नो देशको आँसु पुस्नलाई र हाम्रो सम्पूर्ण नेपालीको सपना साकार पार्नलाई म अगाडि बढेको छु। त्यही भएर तपाईँहरूले मलाई अझै पनि म भन्न चाहन्छु, म तपाईँको अझै नै भाइ नै हो, छोरा नै हो, दाइ नै हो, साथी नै हो है। म जे बोल्छु मनबाट बोल्छु है, यो तपाईँहरू ढुक्क हुनुहोस्। कतिजनाले तपाईँले देख्नु भइरहेछ अहिले तपाईँको यो भाइ छोरा चेलाले चाहिँ अब म मेरो स्यालेरी बाँड्छु भनेर भनेको थिएँ कि मैले, होइन? मैले मेरो स्यालेरी बाँड्छु भनेर भन्दाखेरि तपाईँको धेरैजनालाई चाहिँ एकदमै छटपट्टि भएछ कि होइन, धेरैजना छटपट्टि भएछ। हाम्रो भाइ बहिनीहरू तपाईँको कतिजना असक्षम छन्, उहाँहरूलाई म मेरो पारिश्रमिक म दिन्छु भन्दाखेरि समस्या के छ त? यो त मैले पहिला 10 वर्ष गरेँ, 10 वर्षदेखि गरिआएको चिज हो होइन। अझै पनि म बाँड्छु, म सक्षम छु भनेर मैले भनिरहेको छु। सक्षम केमा छ, पैसाको सोर्स कहाँ छ, के छ भनेर। ए बाबा, अहिले त राज्यले मलाई पालेको छैन नि त। म सक्षम छु होइन, मैले कमाइरहेको छु, मेरो घर परिवार पालिरहेको छु भने म सक्षम छु होला नि त। अझै पनि राज्यले त मलाई पालेको होइन, मैले आफूले मेहनत गरेर, आफूले दुःख गरेर विदेश जान्न, आफ्नो देशमा केही गर्छु भनेर बसेको युवा हो। म सक्षम छु, म अझै पनि छु र अझै नै मलाई राज्यको कुनै सुविधा मलाई चाहिँदैन, मलाई यो स्यालेरीहरू चाहिँदैन।